सबैलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थना, निरन्तर प्रार्थना, तपाईँहरूको सपोर्टको लागि। अनि पास्टर बुवा, पास्टर आमा, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले यो मौका दिनुभयो। अनि तपाईँहरू सबैजना आजको दिन चाहिँ परमेश्वरको लागि छुट्याएर आउनुभयो, यसको लागि पनि परमेश्वरलाई म धन्यवाद भन्छु। आमेन। हुन्छ, अनि परमेश्वरले यो समय चाहिँ हामीलाई गाइडेन्स गर्नुभएको छ। अनि प्रार्थना गरौँ, हामी सानो प्रार्थना गर्नेछौँ अनि सुरु गर्नेछौँ। हामीको महान अनि अति उच्चमा बस्नुहुने जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले हामीलाई यो समय दिनुभएको छ। अनि प्रभु, यसरी तपाईँ परमेश्वरको उपस्थितिमा आउँदछौँ। प्रभु, हामी आफू आफूलाई समर्पण गर्दछौँ। अनि प्रभु, हाम्रो ज्ञान बुद्धिले होइन, तर तपाईँ परमेश्वरको ज्ञान बुद्धिले हामीहरूको जीवनमा काम गर्नुभएको होस्। प्रभु, तपाईँ परमेश्वर आज के कुरा सिकाउन चाहनुहुन्छ, के कुरा बोल्न चाहनुहुन्छ, तपाईँ स्वयं हुनुभएको होस्। तपाईँ परमेश्वरको आत्माले, म होइन तर तपाईँ प्रभुको पवित्र आत्माको उपस्थितिमा तपाईँ परमेश्वरको ज्ञान बुद्धिमा बोल्नलाई तपाईँले सहायता गर्नुभएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद। हामी वचन सुन्नेहरू, तपाईँले मलाई अनि यहाँ परिवार सबैलाई तपाईँले लिनुभएको होस् कि तपाईँको वचनद्वारा हामीहरूको जीवन, दिन दिनको जीवन तपाईँ परमेश्वरमा बनिँदै जानलाई तपाईँले सहायता गर्नुभएको होस्। तपाईँ परमेश्वरको छोराछोरी, तपाईँ परमेश्वरको योग्य चालमा चल्न अनि तपाईँलाई महिमा गर्नको लागि हामीलाई तपाईँले प्रयोग गर्नुभएको होस्। धन्यवाद चढाउँछु। यो सम्पूर्ण सबै तपाईँको हातमा राख्दछु। तपाईँको उपस्थितिले हामी प्रत्येकलाई छुवाओस्। धन्यवाद चढाउँछु। यो आशिष अनुग्रह माग्दछु तपाईँ अति नै महान प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, कतिजना आज खुसी हुनुहुन्छ? आमेन। अनि परमेश्वरले यो दिन तपाईँ र मलाई दिनुभएको दिन, आमेन, परमेश्वरले जुटाउनु भएको दिन। अनि परमेश्वरले हरेक दिन चाहिँ एउटा नयाँ सुरुवात हो। तपाईँ र मेरो जीवनको हिजोको दिन बिते गए, तर आजको दिन चाहिँ सुरुवात हो। अनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको एउटा नयाँ एउटा के भन्छ अपर्च्युनिटी, एउटा मौका, तपाईँ र मलाई यो पृथ्वीमा जीवन बिताउनको लागि, उहाँलाई खोज्नको लागि, उहाँको निम्ति जिउनको लागि चाहिँ तपाईँ र मलाई दिनुभएको मौका हो। अनि हरेक समय चाहिँ परमेश्वरले दिनुभएको एकदमै मूल्यवान छ। तपाईँ र म चाहिँ हामी यत्तिकै छैनौँ। अनि परमेश्वरको योजनाको कारण, परमेश्वरको इच्छाको कारण हामी यहाँ भेला भएका छौँ। आमेन। अनि परमेश्वरलाई सुन्नको लागि कतिजना तयार हुनुहुन्छ? आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आज हामी चाहिँ परमेश्वरलाई सुन्न, परमेश्वरलाई भेट्नलाई चाहिँ एक्साइटेड भएर आएका छौँ। आमेन। अनि म त एकदमै एक्साइटेड छु अनि परमेश्वरको कुराहरू सुन्नलाई, होइन, परमेश्वरको कुराहरू बुझ्नको लागि। अनि परमेश्वरको वचनहरू चाहिँ एकदमै शक्तिशाली छ। परमेश्वरको वचन, यो वचन एउटा किताबमा लेखिएको एउटा अक्षर मात्रै होइन, एउटा किताबमा लेखिएको एउटा शब्द मात्रै होइन, तर यो वचन एउटा संसारलाई सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ र म बिचमा बोल्न चाहनुभएको शब्दहरू। आमेन। अनि परमेश्वरले तपाईँ र म बिच चाहिँ के भन्न चाहनुभएको छ, के बोल्न चाहनुभएको छ, तपाईँ र मलाई के सिकाउन चाहनुभएको छ, उहाँ हाम्रो जीवनमा के चाहनुहुन्छ, यी सबै कुराहरू बोल्न चाहनुभएको शब्दहरू। अनि वचन चाहिँ एउटा शक्तिशाली जुन तपाईँ र मलाई चाहिँ जीवन दिने काम गर्छ। तपाईँ र मेरो जीवनलाई चाहिँ ट्रान्सफर्मेसन, एउटा परिवर्तन गर्ने काम गर्छ। तपाईँ र मलाई चाहिँ एउटा बन्धनबाट छुटकारा दिने काम गर्छ। आमेन। तपाईँ र मेरो जीवनमा मृत्युको खाडलमा परेको अवस्थामा जीवन दिने काम गर्छ। अनि परमेश्वरको वचनले तपाईँ र ममा चाहिँ एउटा अशान्ति छ भने तपाईँ र मलाई चाहिँ शान्तिमा लाने काम गर्छ। अनि यो वचन चाहिँ यति धेरै शक्तिशाली छ, तपाईँ र म जस्तो सुकै परिस्थितिमा पनि जब हामी वचनमा भरोसा गरेर हिँड्छौँ भने तपाईँ र मेरो जीवन चाहिँ एउटा शक्तिशाली परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। आमेन। तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। अनि आज त्यो वचन चाहिँ आज हामीसँग छ, जुन वचनमा चाहिँ हामीले जीवन पाएको छौँ, जुन वचनमा हामीले एउटा जीवनलाई भेटाएका छौँ। अनि यो वचनले तपाईँ र मलाई चाहिँ परमेश्वरमा एउटा घनिष्ठ बनाएर उहाँको अनन्त यात्रामा लाने काम गर्छ। अनि यो वचन चाहिँ तपाईँले बेवास्ता गर्नु भएन। तपाईँ र मेरो जीवनमा परमेश्वरले के बोल्न चाहनुहुन्छ त्यो कुरालाई हामीले चाहिँ सुन्नबाट वञ्चित हुन्छौँ अनि हामी आफ्नै पालामा चलिरहन्छौँ। प्रभुले चाहनुहुन्छ कि तपाईँ र म चाहिँ एउटा वचन सुनेर प्रभुमा बनिएको। आमेन। कतिजना खुसी हुनुहुन्छ साँच्चै नै परमेश्वरले हामीलाई आजको यो दिन दिनुभयो।
आमेन।
आमेन। अनि साँच्चै नै तपाईँ र म जब बिहान उठ्यौँ, बिहान बिउजिने बित्तिकै कतिजना चाहिँ एकदमै के भन्छ, ओहो मेरो यस्तो समस्या थियो, उस्तो थियो, यो छ मेरो, यो परिवारमा यस्तो छ, यस्तो छ, मेरो जीवन यस्तो, मेरो जीवनै यस्तो यस्तो भयो। कतिजना यो कुरा सम्झेर उठ्नुभयो? उठ्ने बित्तिकै सम्झिनु भयो? उठ्ने बित्तिकै कतिजना सम्झिनु भयो? मेरो जीवनमा चाहिँ यति धेरै समस्या छ, यति धेरै लोन छ, यति धेरै प्रब्लम छ, मैले भने जस्तो भएन, मैले चाहे जस्तो भएन, कहिले होला यस्तो, मैले सफल हुन सकिनँ, पढ्न सकिनँ, काम यस्तो गर्न सकिनँ, भने जस्तो म बन्न सकिनँ। कतिजना यो उठ्ने बित्तिकै सम्झिनु भयो, मेरो परिवारमा यस्तो छ, हस्बेन्ड यस्तो छ, वाइफ यस्तो छ, छोराछोरी यस्तो छ। कतिजनाले सम्झिनु भयो? सम्झिनु भयो बिहानै उठ्ने बित्तिकै, पहिलो उठ्ने बित्तिकै। त्यसो भए तपाईँले समस्यालाई धेरै सम्झिनु भयो, समस्यालाई सम्झिनु भयो।
समस्यालाई सम्झे अनि परमेश्वर।
परमेश्वरले हरेक दिन चाहिँ दिनुभएको चाहिँ एउटा मौका हो। कतिजना चाहिँ आजको दिन मलाई परमेश्वरले नयाँ दिन दिनुभयो, प्रभु म तपाईँलाई धन्यवाद। कतिजनाले भन्नुभयो? आमेन। फेरि पनि एउटा बाँच्ने मौका दिनुभयो।
हालेलुया।
छोडिदिनुहोस् पुरानो कुरा के थियो, के भइरहेछ, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ यो पृथ्वीमा फेरि पनि जीवित हुनु।
आमेन।
आमेन।
हालेलुया।
त्यो चाहिँ कसले चाहिँ? परमेश्वर। तपाईँलाई मलाई हरेक दिन जीवित राख्ने चाहिँ हाम्रो जीवित परमेश्वर, जो संसारलाई अनि आज हामीलाई बनाउनु हुने परमेश्वर हुन्छ। आमेन। अनि परमेश्वरप्रति चाहिँ हामी बिहान उठ्ने बित्तिकै प्रभुप्रति चाहिँ हामी धन्यवाद दिनुपर्छ। अनि आज हामी चाहिँ हाम्रो दिन चाहिँ कसरी सुरुवात गरिरहेका छौँ? आज चाहिँ एउटा विश्वासको शक्ति है, विश्वासको चाहिँ शक्तिको बारेमा बताउँदैछु। तपाईँ र मेरो विश्वास आज संसारमा चाहिँ के कुरा शक्तिशाली छ?
विश्वास।
संसारमा मैले संसारमा भन्दैछु है, के छ शक्तिशाली? पैसा, रुपियाँ पैसा है। रुपियाँ पैसा भएपछि सबै कुरा लिन सकिन्छ जस्तो है।
सबै कुरा पाइन्छ।
रुपियाँ पैसाको लागि चाहिँ मान्छे जे पनि गर्न तयार छ। संसार चाहिँ रुपियाँ पैसाले शक्तिशाली रूपमा चलाएको छ। जोसँग रुपियाँ पैसा छ ऊ सबैभन्दा शक्तिशाली, अनि जोसँग छैन ऊ चाहिँ सबैभन्दा कमजोर। अनि हाम्रो स्वर्गको राज्यमा चाहिँ के छ शक्तिशाली? विश्वास। अनि स्वर्गको राज्यमा चाहिँ संसारमा पैसाले चलेछ संसार, त्यस्तै स्वर्गको राज्यमा चाहिँ विश्वासले चल्छ है।
आमेन। यस।
विश्वासले काम गर्छ स्वर्गको राज्यमा। आज हाम्रो दिन चाहिँ हामीले हरेक दिन जो परमेश्वरले दिनुभएको उपहार स्वरूपको दिन, परमेश्वरले तपाईँ र मेरो जीवनमा नयाँ दिन थपिदिनु भयो। त्यो भनेको चाहिँ नयाँ जीवन। तपाईँ र मैले हरेक दिन जब बिहान हामी बिउजाउँछौँ, त्यो चाहिँ तपाईँ र मेरो लागि चाहिँ नयाँ जीवनको सुरुवात हो। हरेक दिन चाहिँ परमेश्वरले दिनुभएको नयाँ दिनको सुरुवात। आज तपाईँको मैले यो नयाँ दिनको सुरुवात चाहिँ कसरी गरिरहेका छौँ? अनि आज हामीले उठ्ने बित्तिकै अशान्तिमा, दिगदारीमा, किन मैले जीवन पाएँ, के को लागि बाँच्नु, बाँचेर के गर्नु भनेर आफूलाई चाहिँ व्यर्थमा म बाँचेको जस्तो फिल त भएको छैन नि, कि परमेश्वरले दिनुभएको जीवन चाहिँ अमूल्य जीवन हो। परमेश्वरले मलाई दिनुभएको छ अनि परमेश्वरलाई मलाई चाहिँ फेरि पनि बाँच्ने मौका दिनुभएको छ। अब म प्रभुमा एकदमै धन्यवादी भएर परमेश्वरमा चाहिँ फेरि म नयाँ सुरुवात गर्नेछु एउटा भनेर चाहिँ निर्णय गर्नुभएको छ। कसरी चाहिँ तपाईँले जीवनलाई सुरुवात गर्नुभएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा चाहिँ यो चाहनुहुन्छ कि तपाईँ र मेरो जीवन जुन परमेश्वरले दिनुभयो उहाँमा चाहिँ धन्यवादी सहित जीवन बिताएको परमेश्वर चाहनुहुन्छ। अनि यो चाहिँ तपाईँ र मेरो हरेक दिन चाहिँ एउटा हाम्रो एउटा नयाँ यात्रा हो। हरेक दिन नयाँ यात्रा, जब जीवन पाउँछौँ नयाँ यात्रा। यो चाहिँ तपाईँको एउटा मैदानमा लड्न जानुभन्दा अगाडि, एउटा लडाकुहरू मैदानमा लड्न जानुभन्दा अगाडि एउटा प्रिपेरेसन जस्तै हो। तपाईँ र म जब दिनभरि फेस गर्छौँ, दिनभरि थाहा छैन हाम्रो जीवनमा के आइपर्छ, कोसँग के गर्नुपर्छ, कसरी बोल्नुपर्छ, हाम्रो जीवनमा के घटना आइपर्छ होइन, हामी केही पनि कुरामा तयारी भए हुँदैनौँ। जसरी लडाइँमा जाने लडाकुहरू चाहिँ उनीहरू तयारी भए हुन्छ, तर उनीहरू कोसँग सामना कसरी गर्ने त्यो आइपर्ने बित्तिकै त्यही अनुसार उनीहरू इमिडिएटली आफूलाई तयारी गराउँछ। त्यस्तै हामी पनि हाम्रो जीवन चाहिँ एउटा खेल मैदानमा जानु, युद्ध भूमिमा जानुभन्दा अगाडिको सुरुवात हो। जस्तै तपाईँ र मैले चाहिँ हाम्रो जीवनलाई तयारी गर्नुपर्छ। हामी जान्दैनौँ हाम्रो जीवनमा के घटना आइपर्छ, कतिखेर के सुन्नुपर्छ, कतिखेर के पीडा आइपर्छ होइन, कतिखेर के हुन्छ जान्दैनौँ। तर परमेश्वर जो परमेश्वर हुनुहुन्छ उहाँ जान्नुहुन्छ सबै कुरा। हाम्रो जीवन हेऱ्यो भने हामी सबैजना एउटा समस्यामा, पीडामा, दुःखमा, कष्टमा, केही न केही कुराहरूमा चाहिँ हामी बाँचिरहेका हुन्छौँ। अनि हामीलाई चाहिँ हामी कति अवस्थामा चाहिँ हामी एक्लो महसुस गरेका हुन्छौँ। मैले जति सङ्घर्ष गरिरहेको छु, जति मानिसहरूले हामीलाई विभिन्न कुराहरूमा हामीलाई सताइरहेका हुन्छन्, हामीले फिजिकली एउटा शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा हामीले विभिन्न प्रकारले हामी चाहिँ एउटा सङ्घर्ष गरिरहेका हुन्छौँ होइन। आर्थिक रूपमा एउटा सङ्घर्ष र हामी दिनदिनै सङ्घर्ष गरिरहेका हुन्छौँ। अनि यो सङ्घर्षको जीवनमा कतिजनालाई लाग्छ मेरो साथ पनि कोही भए हुन्थ्यो? कतिजना लाग्छ? लाग्छ म सँगसँगै हिँड्ने मान्छे कोही भए हुन्थ्यो जस्तो लाग्छ? लाग्छ। मलाई बुझ्ने मान्छे भए हुन्थ्यो होइन, मलाई सहायता गर्ने, मैले कुरा सेयर गर्न सक्ने होइन, अनि उहाँले मेरो कुरा सेयर गरेर मलाई सहायता गर्न सक्ने यस्तो व्यक्ति चाहिँ यो यात्रा जीवनको एउटा सङ्घर्षपूर्ण जीवनमा चाहिँ कोही हामीसँग भयो भने हामीलाई ढुक्क लाग्छ। लाग्छ कि लाग्दैन? लाग्छ नि। अनि त्यस्तै गरेर चाहिँ आज हामी यो जीवनको यात्रामा हामी कति अवस्थामा एक्लै यात्रा गर्दाखेरि हामी एउटा सङ्घर्ष गर्दा दुःख, पीडा, कष्ट, यो संसार एउटा धोकापूर्ण संसार, एउटा यति खालको के भन्छ चिटिङ, एउटा हर समयमा चाहिँ मान्छेहरू चिटिङ गर्ने, धोका दिने मौकामा कुरिरहेको हुन्छ। अनि हामी चाहिँ त्यो अवस्थामा चाहिँ हामी जब गुज्रिँदै जान्छौँ हामीलाई चाहिँ धेरै पीडाहरू आइपर्छ, हामी धेरै सङ्घर्षहरू गरिरहेका हुन्छौँ। यो बिचमा एउटा यस्तो शक्तिशाली व्यक्ति हामीसँग भए कति रिलिफ हुन्थ्यो जस्तो फिल हुन्छ। अनि आज तपाईँ र मेरो जीवनमा यस्तो व्यक्ति एउटा आँधीपूर्ण संसारमा एउटा थामिराख्ने व्यक्ति चाहिँ हामीलाई आवश्यक छ। आमेन।
Amen. Amen.
अनि त्यो व्यक्ति जुन चाहिँ एउटा सहायता गर्न सक्ने, हामीलाई एउटा हर वखत हामीलाई चाहिँ सपोर्ट गर्न सक्ने त्यो व्यक्ति चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
भनेपछि आज हामी वचन हेर्नेछौँ, भजन सङ्ग्रह 27बाट हेर्नेछौँ। हाम्रो जीवन जब हामी बिहान उठ्छौँ अनि बिहान उठ्दाखेरि कतिचोटि हामी चाहिँ मोबाइल खोल्छौँ अनि न्युज पेपर हेर्छौँ भने हामीले त्यहाँ चाहिँ संसारमा लडाइँ झगडा, विपत्ति, आपद विपद, यस्तै विनाशको कुराहरू यस्तो मात्रै सुन्छौँ। जब यो कुराले हाम्रो माइन्डमा के गर्छ, हामीलाई पनि स्ट्रेसमा पार्छ। जब हामीले चाहिँ परमेश्वरले के बोल्नु भएको छ भन्ने कुरा बिहान हेर्छौँ, जब हामीले चाहिँ परमेश्वर मसँग के बोल्न चाहनुहुन्छ, आज दिनभरि मलाई चाहिँ कसरी परमेश्वरले चलाउन चाहनुहुन्छ भनेर जब हामीले यो कुरा हेर्छौँ अनि परमेश्वरले तपाईँ र मेरो जीवनलाई चाहिँ एउटा टर्न, एउटा चिन्ताबाट चाहिँ एउटा आनन्दमा, एउटा शान्तिमा चाहिँ परमेश्वरले लान सक्नुहुन्छ। आमेन।
Amen.
हामी यहाँ देख्छौँ परमप्रभुमा भजन सङ्ग्रह 27 लेखिएको छ, परमप्रभुमा भरोसा, दाउदको भजन। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु?
Yes.
आज तपाईँ र मलाई चाहिँ संसारको समाचारहरूले, हाम्रो जीवनमा भइरहेको सङ्घर्षले, हाम्रो जीवनमा हरेक आइपरेको कुराहरूले हामीलाई चाहिँ एकदमै विचलित बनाएको हुन्छ धेरै अवस्थामा। अनि हामी एक प्रकारले डरको आत्माले दिनदिनै डरको आत्मा, भोलि के हुन्छ, मेरो जीवनमा के होला, मेरो भविष्य कस्तो होला, हामी यी कुराहरूले चाहिँ एकदमै चिन्तित भइरहेको हुन्छ। तिन दिनको जीवनमा चाहिँ एउटा जब आँखा खोल्छौँ हाम्रो तनावबाट सुरु भएर आउँछ। अनि आज चाहिँ हाम्रो चिन्ता फिक्री यो कुराहरूले चाहिँ भरिरहेको हुन्छ। यहाँ भनेको छ परमप्रभु चाहिँ मेरो ज्योति हुनुहुन्छ र मेरो मुक्ति हुनुहुन्छ। ज्योति चाहिँ के हो? अन्धकार पूर्ण ठाउँमा चाहिँ जब एउटा लाइट बालिन्छ त्यसले चाहिँ उज्यालो बाटो देखाउँछ। तपाईँ र हाम्रो जीवन पनि एउटा अन्धकारले पूर्ण खालको जीवन, एउटा समस्याले घेरिएको जीवन छ। कोही पनि हामी समस्या फ्री, टेन्सन फ्री, तनाव फ्री भएर हामी कोही पनि छैनौँ। तर हामी हरेक एक न एक समस्या, एउटा सङ्घर्षमा हामी त्यो झेलिरहेका छौँ। अनि यो बिचमा एउटा अन्धकारमय एउटा वातावरणमा चाहिँ जब ज्योति बल्छ अनि त्यो ठाउँमा चाहिँ अन्धकार हटेर जान्छ, उज्यालोले ठाउँ देखाउँछ है। त्यस्तै गरेर चाहिँ यहाँ भनेको छ परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? हाम्रो जीवनमा चाहिँ उहाँले हाम्रो जीवनमा एउटा अन्धकारमय जीवनमा ज्योति ल्याउन सक्नुहुन्छ। ज्योति चाहिँ के छ? जब ज्योति आउँछ हामीले कसरी हिँड्नुपर्ने, अन्धकारमा हामी कतिखेर बाटो पत्ता लगाउन नसक्ला। जब लाइट बाल्छौँ हामी कतामा जानुपर्ने, कसरी जानुपर्ने, कसरी हिँड्नुपर्ने, कुन सिधा बाटो त्यो देख्छौँ होइन। त्यस्तै गरी आज आफ्नो जीवनमा पनि एकदमै दुःख कष्ट पीडामा म कसरी के गर्ने, एउटा आपद विपदमा मैले कसरी सम्हाल्ने, के गर्ने, हामी जब एउटा बाटो देख्दैनौँ नि, परमेश्वरको वचनले तपाईँलाई बाटो देखाउने काम गर्छ।
Hallelujah.
आमेन। अनि त्यो हो परमेश्वरको ज्योति, जो अन्धकारमय अवस्थामा, एउटा अन्धधुन्द अवस्थामा तपाईँ र मलाई चाहिँ सही डिरेक्सन, एउटा सही बाटो, सही निर्देशन देखाउने बाटो परमेश्वरको वचन।
Hallelujah.
आमेन। अनि मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? आज कतिजना हुन्छ मेरो जीवनमा भनेको जस्तो भएन, मेरो हस्बेन्ड यस्तो, मेरो वाइफ यस्तो, मेरो परिवार यस्तो, म आर्थिक लोनमा परेँ, मेरो समस्यै समस्या पऱ्यो होइन, म एकदमै तनावमा छु। कतिजना यो अवस्थामा यो कुराले डरको जीवन बिताइरहनु भएको छ। हामीसँग समस्याहरू धेरै छ। कतिपय अवस्थामा हामीलाई सहन पनि गाह्रो हुन्छ हाम्रो समस्याले होइन, हाम्रो पीडाले हामी के गरौँ कसो गरौँ, हामीलाई जिन्दगी एउटा बाँच्न पनि गाह्रो परेर हुन्छ। तर यो बिचमा पनि आज मैले कसको भय मान्नु त? परमेश्वर जो मेरो ज्योति हुनुहुन्छ, मुक्ति हुनुहुन्छ, मैले कसैको भय मान्नु पर्यो? अब मेरो फ्युचरको बारेमा, मेरो परिवारको बारेमा, मेरो के होला कसो होला, मेरो लाइफ कतिजना रोग लागेको छ, म मरिहाल्छु कि, हामीले केही फिक्री गर्नु पर्यो अब? परमेश्वर हुनुहुन्छ। आमेन।
Amen. Amen.
अनि यहाँ भनेको छ परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु?
Yes.
एउटा जीवनको किल्ला, एउटा बलियो, एउटा धरहरा जस्तो बलियो ठाउँ बनाएको छ नि, के छ त्यो बलियो? संसारमा त त्यो बलियो कुरा पनि भैँचालोले हल्लाइदिन्छ, तर परमेश्वर चाहिँ यस्तो जीवनको किल्ला, जो किल्ला छ जुन केही कुराले पनि हल्लाउन सक्दैन। तपाईँ र मेरो जीवन चाहिँ हामीलाई आर्थिक अवस्थाले, चिन्ताले, फिक्रीले, हामीले जुन लड्ने कुराले जति पनि छ त्यसले हाम्रो जीवनलाई हलचल गराउन सक्ला होइन। तपाईँ र मेरो आफ्नो कति कुराले हाम्रो जीवन ढाल्न सक्ला, तर यस्तो व्यक्ति हुनुहुन्छ जो जीवनको किल्ला, जो येशू ख्रीष्ट, जसलाई चाहिँ कुनै कुराले कसैले पनि ढाल्न सक्दैन। ढाल्न सक्छ परमेश्वरलाई? उहाँलाई चाहे जस्तो सुकै आँधीबेरी आओस्, परीक्षा आओस्, जस्तो सुकै विपत्ति आओस्, तर स्टेबल, एकदमै स्थिर हुनुहुन्छ। उहाँलाई कुनै कुराले पनि उहाँलाई हल्लाउन सक्दैन। संसारको फिक्री चिन्ताले केहीले पनि हल्लाउन सक्दैन। अनि त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो साइडमा हुनुहुन्छ। जो हामी चाहिँ उहाँ जीवनको किल्लामा चाहिँ एट्याच छौँ। अनि हामी परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत रहनु। जो जीवनको किल्ला जहाँ चाहिँ हामी आफूले शरण स्थान लिएको छ भने त्यो ठाउँमा हामीलाई पनि बाहिर कुराले हामीलाई आँधी बेरिरहेको छ भने, उहाँसँगै हामी टाँसिएका छौँ भने, उहाँभित्र छौँ भने हामीलाई पनि हलाउन सक्दैन। सक्छ? सक्छ?
सक्दैन।
सक्दैन। अनि आज हामी चाहिँ अब भयभीत के कुरामा हुनु, होइन? हामी चिन्ता फिक्रीमा या के कुरामा चाहिँ हामी भयभीत हुनु? अनि एउटा डर चाहिँ के भन्छ, एउटा विश्वास चाहिँ एउटा किल्ला हो, अनि डर चाहिँ एउटा चोर जस्तो। डरले चाहिँ तपाईँ र मेरो जीवनमा एउटा खुसीलाई चोरिरहेको हुन्छ। तपाईँ र म जब डरको आत्मालाई लिन्छौँ, हाम्रो खुसीलाई, हाम्रो शान्तिलाई, हाम्रो जीवनमा परमेश्वरप्रति पनि हामीलाई चोरिरहेको हुन्छ। परमेश्वरमा विश्वास हाम्रो कमजोर छ भने, भरोसा गर्ने कमजोर छ भने हाम्रो जीवनलाई परमेश्वरबाट पनि चोरिरहेको हुन्छ, परमेश्वरबाट अलग पारिरहेको हुन्छ। अनि परमेश्वरमा चाहिँ हामीलाई बलियो बन्नबाट, परमेश्वरमा जिउनबाट चाहिँ हामीलाई चोरिरहेको हुन्छ। अनि एउटा डरको आत्मा चाहिँ चोर हो भने विश्वासको आत्मा एउटा किल्ला हो, शक्तिशाली। त्यो किल्ला चाहिँ हाम्रो विश्वास हो। स्वर्गमा चाहिँ विश्वासले मात्रै चलाउन सकिन्छ। हामी स्वर्गको परमेश्वरको सन्तान भएका चाहिँ हामीलाई शक्तिशाली रूपमा चलाउने चाहिँ विश्वास मात्र हो। त्यहाँ पैसा, धन, सम्पत्ति, तपाईँको शक्ति सामर्थ्य के छ त्यो केही पनि लाग्दैन। अनि यहाँ भनेको छ, दोस्रो दुईमा भनेको छ, जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्ध अघि बढ्छन्, मेरा शत्रु र विरोधीहरू मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्।
Yes.
आमेन। जब दुष्ट मानिसहरू मेरो मासु खान, हैन, मेरो विरुद्धमा, आज संसारको मानिसहरू हाम्रो विरुद्धमा लागेर हामी एउटा गलाएर हामी चाहिँ एउटा मासु भनेर के हुन्छ, हाम्रो जीवनै शिथिल, एउटा थकान, त्यस्तो अवस्थामा बनायो भने के भन्छ, मेरो शत्रुहरू विरोधीहरू मलाई आक्रमण गर्छन्। यहाँ दाउदले भनेको छ होइन, दाउदले चाहिँ एउटा हरेक समय चाहिँ एउटा भरोसा साथ प्रभुमा चाहिँ एउटा विश्वास साथ उसले चाहिँ लेखिएको कुराहरू पाउँछौँ। जब दाउदको विश्वासलाई हामी हेर्छौँ भने उसको जीवनमा धेरै सङ्कटहरूले, धेरै कष्टहरू आएको थियो। एउटा राजा भइकन पनि ऊ एउटा आफ्नो ज्यान बचाउनलाई भागी भागी गुफामा लुकेर बस्नु परेको थियो, न खान थियो न बस्न थियो। अनि आफ्नो जीवन चाहिँ यस्तो पीडादायी, एउटा कतिखेर बाहिर निस्क्यो भने मलाई मार्छन् कि भन्ने उसमा थियो। त्यो अवस्था, त्यस्तो अवस्थामा पनि उसले दाउदले परमेश्वरमा एउटा भरोसा गरेको, म चाहिँ कोसँग डराउनु, होइन, कोसँग भयभीत हुनु, परमप्रभु मेरो किल्ला हुनुहुन्छ। शत्रुहरूले मलाई के अरे विरुद्धमा, मेरो विरुद्धमा लागेर मासु खाए पनि के छ, तिनीहरू चाहिँ मेरो विरुद्धमा आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। यहाँ चाहिँ विश्वास छ, परमेश्वरमा भरोसा साथ उसले चाहिँ भनेको कुराहरू पाउँछ। यहाँ चाहिँ भनेको छैन म चाहिँ परमेश्वरमा पुकार गरिराखेँ भने परमेश्वरले मलाई सायद सहायता गर्नुहुन्छ कि भनेको छैन। उसले विश्वास साथ, उसको जीवनमा यति धेरै समस्या आइपरेको थियो होइन, त्यो समस्यामा उसले परमप्रभुमा एउटा विश्वास साथ, भरोसा साथ हामी दाबी गरेको देख्छौँ। अनि उसको जीवनमा परमेश्वर काम भएको देख्छौँ। अनि दाउदले धेरै ठाउँमा चाहिँ परमप्रभु मेरो जीवनको किल्ला हुनुहुन्छ, मेरो सहायता, मेरो गुहार हुनुहुन्छ, मेरो सहायक हुनुहुन्छ, होइन। धेरै कुराहरू चाहिँ दाउदले भजन सङ्ग्रहमा एकदमै मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको उपकार नबिर्सी, धेरै कुराहरू चाहिँ हामीले भनेको हामी पाउँछौँ। दाउदले चाहिँ एउटा विश्वास गरेको है। अनि शत्रुहरू चाहिँ ठक्कर खाएर जमिनमा लोट्नेछन्, शत्रुहरूले आक्रमण गरेर आए पनि तिनीहरू हार खानेछन्, लोट्नेछन्, होइन। अनि सेना मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन, मेरो विरुद्धमा लडाइँ चले पनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। आमेन। उसले आफूलाई एउटा कन्फिडेन्ट, एउटा एकदमै के भन्छ निश्चयतासँग चाहिँ भनेको कुरा भनेको छ। मेरो विरुद्धमा सेनाहरू चाहिँ मेरो विरुद्धमा छाउनी नै बनाएर राखे पनि होइन, अनि मेरो हृदय चाहिँ डराउने छैन।
आज हाम्रो जीवनमा पनि हाम्रो विरुद्धमा संसारै लागे पनि आज हामी डगमगाउनु हुँदैन, किनकि यो शक्तिशाली परमेश्वर जो यो ब्रह्माण्डलाई हामीलाई बनाउनु हुने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आज युद्धमा लडाइँ गर्न जाँदाखेरि परमेश्वरले भन्नुभएको छैन लडाइँ नै नगरिकन विजय दिन्छु भन्नुभएको छैन, तर के भन्नुभएको छ? विजय चाहिँ दिनेछु भन्नुभएको छ है। अनि लडाइँ हामी जानुपर्छ, हामीले विभिन्न सङ्घर्षहरू भइरहेको हुन्छ, तर त्यो सङ्घर्षमा हामी जब फेस गर्छौँ त्यसमा चाहिँ परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आमेन। अनि यहाँ भनेको छ मेरो विरुद्धमा लडाइँ चले पनि म पुरा आत्मविश्वास राख्नेछु, पुरा आत्मविश्वास है। अनि आज तपाईँ र ममा त्यो आत्मविश्वास र त्यो परमेश्वरप्रतिको एउटा भरोसा आज हामीमा हुनुपर्दछ। आमेन। अनि आज चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा शक्तिशाली, एउटा सामर्थ्य बनाउने काम गर्छ। अनि यहाँ भनेको छ 4 नम्बरमा, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ।
Amen.
सबैभन्दा इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा, यहाँ दाउदले आपद विपद पऱ्यो बेला ओ प्रभु मलाई बचाउनुहोस्, मलाई सुरक्षा दिनुहोस्, मलाई शत्रुहरूबाट सुरक्षा दिनुहोस्, मैले के अरे मैले खाना पाइरहेको छैन राम्रोसँग। अनि यो कुराहरू चाहिँ उसले दाउदले आफ्नो सुरक्षाको लागि आफ्नो लागि मागेको छ। यहाँ दाउदलाई हेर्छौ भने दाउदले के आफ्नो लागि माग्यो? आफ्नो सुरक्षाको लागि माग्यो? आफ्नो आशिषको लागि माग्यो? तर यहाँ एउटै कुरा उसले दाउदले के मागेको छ? म एउटै कुरा म परमप्रभु माग्दछु, मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ। आमेन। आज दाउदले त्यस्तो विपदको दिनमा हलचल रुने कराउने यताउता उसले आफ्नो लागि सोचेन, तर एउटै कुरा माग्यो, परमप्रभुको भवनमा रहन पाऊँ है। उहाँको जीवनभरि चाहिँ म परमप्रभुको भवनमा रहन पाऊँ। के हुन्छ त परमप्रभुको भवनमा? उसले त्यही एउटा कुरा माग्यो। आज हाम्रो माग के छ परमेश्वरमा? तपाईँ र मेरो माग के छ परमेश्वरमा? दाउदले आफ्नो दुःख कष्ट, जब उसले समस्याहरू, परीक्षामा विभिन्न दुःख कष्ट भोगेको थियो, दुःखै दुःखले घेरेको थियो, त्यति बेला उसले एउटै कुरा सिकेको थियो कि परमेश्वरको उपस्थिति भयो भने त्यहाँ सबै कुरा सोल्युसन हुन्छ। आमेन। त्यही कारण चाहिँ परमेश्वरको उपस्थितिलाई मागेको थियो, अनि उहाँको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, अनि उहाँको मन्दिरमा उहाँलाई खोजिरहन पाऊँ। अनि उहाँको उपस्थिति हाम्रो जीवनमा छ भने, अनि आज हामीले उहाँलाई खोजिरहन्छौँ भने आज हाम्रो जीवनमा उहाँको उपस्थितिले नै हाम्रो सबै कुरालाई चाहिँ के गर्छ? समाधान गर्छ, हैन? मत्ती 6:33 भनेको छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक चाहिँ परमेश्वरले दिनुहुन्छ है। अनि जब हामी चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदयले खोज्छौँ, जब उहाँको कुराहरूलाई सुन्छौँ, जब उहाँमा हामी चाहिँ एउटा के भन्छ उहाँमा रहनको लागि चाहिँ हामीले इच्छा गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा भएको समस्याहरूलाई, हाम्रो जीवनमा आएको विपत्तिहरूलाई, हामीलाई हरेक कुरामा चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। दाउदले यो कुरालाई चाहिँ बुझेको थियो। त्यही कारण चाहिँ उसले आफ्नो लागि केही पनि मागेन। मलाई बस्नलाई घर होस्, बस्नलाई एउटा ठुलो महल होस्, होइन, मलाई सबै सुख सुविधा होस्, कुनै पनि दुःख कष्ट नहोस् भन्ने कुरा मागेन। तर एउटै कुरा परमेश्वर माग्यो कि उहाँको उपस्थितिलाई। आज उहाँको उपस्थितिले नै हाम्रो जीवनमा शक्तिशाली काम गर्छ। आमेन। एकदमै डगमगाए पनि, विपत्ति आए पनि, जे आए पनि परमेश्वरमा जब हामी खोज्छौँ भने उहाँले चाहिँ मलाई सुरक्षित दिनुहुन्छ। आमेन। अनि यहाँ भनेको छ, आफ्ना पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ, अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। अनि उहाँको पवित्र वासस्थानमा हामीलाई चाहिँ त्यो आँधी बेरीबाट सुरक्षित राखेर उहाँलाई लुकाइराख्नु अनि चट्टानमाथि बसाल्नुहुन्छ। चट्टान के हुन्छ? चट्टान हल्लिन्छ?
चट्टान चाहिँ, जहाँ चट्टान स्थिर बस्छ त्यहाँ चाहिँ हलचल हुँदैन, त्यो ठाउँमा परमेश्वरले राख्नुहुन्छ। आमेन। यहाँ चाहिँ यो वचनले चाहिँ एकदमै तपाईँ र मलाई चाहिँ उत्साह दिन्छ कि परमेश्वरमा एउटा हरेक दिन परमेश्वरमा कसरी सुरुवात गर्ने, होइन, परमेश्वरमा कसरी जिउने, कसरी परमेश्वरमा चाहिँ एउटा भरोसा राखेर जिउने, यो कुराले चाहिँ हामीलाई एकदमै के भन्छ उत्साह दिने काम गर्छ। यो वचन यो चाहिँ के गर्छ, तपाईँ र मेरो जीवनमा भएको एउटा अनिश्चितता, एउटा डर, एउटा हरेक अवस्थामा पनि परमेश्वरले एउटा परमेश्वर चाहिँ हाम्रो शक्ति र सामर्थ्य हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले हामीलाई, यो च्याप्टरले चाहिँ हामीलाई सिकाउँदछ। अनि आज चाहिँ परमेश्वरमा भरोसा गर्नेहरूको लागि, जो कोही परमेश्वरमा भरोसा राख्दछ, जो कोही परमेश्वरमा विश्वास राख्दछ, उसलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। अनि यो कुराहरू चाहिँ यहाँ देखाउँदछ।
Amen.
अनि आज भरोसा गर्नेहरूको साथ चाहिँ परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले उसलाई हरेक पल पलमा चाहिँ साथ दिनुहुन्छ। अनि यो कुरा चाहिँ यसबाट हामीलाई सिकाउँदछ। अनि यहाँ 6 नम्बरमा, तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँका पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु र भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। यहाँ उसले शत्रुहरूसँग विजय हुनुभन्दा अगाडि नै के भनेको छ, उसले दाउदले घोषणा गरेको छ, मेरो वरिपरि मेरो शत्रुहरूको सामु चाहिँ मेरो शिर चाहिँ उच्च पारिनेछ। तपाईँ र म एक्लो भए पनि, होइन, हामी यो यात्रामा, हामी सङ्घर्षमा एक्लो भए पनि हामीलाई सबै वरिपरि हामीलाई चाहिँ एउटा सङ्घर्ष रूपी शत्रुले हाम्रो जीवनलाई घेरे पनि हाम्रो जीवन चाहिँ परमेश्वरले यी सबैको बिचमा पनि विजय दिएर उच्च पार्नुहुनेछ। तपाईँ र मलाई चाहिँ कहिले पनि लाजमा पार्नुहुने छैन। आमेन। अनि उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै, तपाईँ र मलाई दुःख कष्ट भए पनि एउटा हर्षले आनन्दले अनि कराउँदै अनि बलिदान चढाउनेछु र म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। अनि उसले अगाडि नै घोषणा गरेको छ, मलाई चाहिँ उच्च पार्नुहुनेछ परमेश्वरले अनि प्रशंसा गर्नेछु। आज हामीहरूको जीवनमा पनि हामीले एउटा हरेक दिन हरेक बिहानी जब सुरुवात गर्छौँ अनि हामीले एउटा घोषणा गर्नुपर्छ, परमेश्वरले चाहिँ मलाई यस्तो गर्नुहुनेछ, मलाई यस्तो, प्रभु मलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो चाहियो त्यो चाहियो भन्दा पनि के छ, परमेश्वरले मेरो जीवनमा यो गर्नुहुनेछ, होइन। अनि म प्रशंसा गर्नेछु परमेश्वरको। परमेश्वर मेरो सहायक हुनुहुन्छ। मैले के कुरामा डर मान्नु, मैले के कुरामा चिन्ता मान्नु, म के कुरामा फिक्री मान्नु, म किन यस्तो भएर बस्नु? जो चाहिँ एउटा परमेश्वर जो एउटा बलियो जीवनको किल्ला हुनुहुन्छ, म उहाँसँग छु भने म के कुरामा चाहिँ भय मान्नु, मलाई के कुराले चाहिँ हलचल गर्छ? परमेश्वर जो प्रभुमा हामी हरेक कुरा चाहिँ उहाँमा हामी पुकार गर्न सक्छौँ। जो प्रभु हाम्रो चाहिँ हरेक प्रार्थनाहरू हामी सुन्नुहुने परमेश्वर हुनुहुन्छ। जो परमेश्वर जीवित परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हामीलाई हरेक अवस्थामा सहायता गर्न तयार हुनुहुन्छ। अनि कति अवस्थामा हाम्रो प्रार्थना हामी गर्छौँ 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 अनि हामीलाई लाग्छ प्रार्थनाको उत्तर आएन, तर परमेश्वरले भित्र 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 प्रार्थना गरी केही प्रार्थनाको काम गर्दै गर्दै गर्नुहुन्छ अनि परमेश्वरले आफ्नो समयमा उत्तर दिनुहुन्छ। अनि परमेश्वरमा हामीले धेरै कुराहरूमा यस्तै कुरामा धेरै आशिषित भएका छौँ। प्रार्थना गर्छौँ गर्छौँ गर्छौँ, कहिलेकाहीँ हामी थाक्छौँ, तर जब परमेश्वरले समय आउँछ सडनली प्रभुले चाहिँ काम गर्नुहुन्छ। अनि साँच्चै नै हाम्रो प्रार्थना चाहिँ खेर गएको रहेनछ भन्ने कुरा लाग्छ है।
Yeah, amen. Amen.
अनि परमेश्वरले साँच्चै नै हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ अनि परमेश्वरले हामीलाई हरेक अवस्थामा सहायता गर्न चाहिँ तयार हुनुहुन्छ।
Yes.
अनि परमेश्वर प्रभुले हामीलाई हरेक अवस्थामा चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूको साथमा छु, तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेर। अनि यहाँ चाहिँ हामी सातमा हेर्नेछौँ। हे परमप्रभु, हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। अनि यहाँ भनेको छ, जब उच्च स्वरले कराउँछौँ मलाई सुन्नुहोस्, म माथि कृपा गर्नुहोस्। अनि जब हामी परमेश्वरमा उच्च स्वरले कराउँछौँ उहाँले हामीलाई कृपा गर्नुहुन्छ र प्रार्थनाको जवाब दिनुहुन्छ। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहार खोजी गर, हे परमप्रभु उहाँको मुहारको खोजी गर्नेछु। अनि यहाँ चाहिँ मेरो हृदयले भन्छ, दाउदले भनेको छ, मेरो हृदयले भन्छ तपाईँ उहाँको मुहारको खोजी गर। अनि आज हाम्रो हृदयले चाहिँ के भनिरहेको छ? तपाईँ र मेरो हृदयले के भनिरहेको छ? प्रभु मलाई यो समस्या पर्यो, यस्तो पर्यो, यस्तो पर्यो, मलाई कति समस्या आएको, कति दुःख आएको, कति कष्ट आएको भन्दै मात्रै बसेछौँ कि उहाँको मुहारलाई खोजी गर्दैछ। के गर्दैछ आज? यहाँ भनेको छ उहाँको मुहारलाई खोजी गर, अनि मुहारको खोजी गर्दैछु होइन। अनि यहाँ पनि भनेको छ 9मा, तपाईँको मुहारबाट मलाई नलुकाउनुहोस्, तपाईँको दासलाई नहटाउनुहोस्, तपाईँ मेरो हुनुभएको छ, मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, हे मेरो उद्धारकर्ता परमेश्वर। अनि परमेश्वरलाई चाहिँ मुहार चाहिँ नलुकाउनुहोस् होइन, तपाईँको दासलाई नहटाउनुहोस्, तपाईँले मेरो चाहिँ सहायक हुनुभएको छ, अनि मलाई इन्कार नगर्नुहोस्, मलाई नत्याग्नुहोस्, मेरो उद्धारकर्ता परमेश्वर भनेको छ। अनि मेरो बुवा र आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। आमेन। बुवा र आमासँग चाहिँ एकदमै घनिष्ठ सम्बन्ध हुन्छ। त्यो घनिष्ठ सम्बन्ध पनि कहिलेकाहीँ के हुन्छ, बुबा आमाले पनि छोराछोरीलाई त्याग्छ, बुबा आमाले पनि त्यो सानो बच्चा जन्मेको बच्चालाई मार्न सक्छन् होइन। त्यो घनिष्ठ सम्बन्ध पनि एक दिन तोडिन सक्छ, तर परमेश्वरसँग चाहिँ कहिले पनि त्यो सम्बन्ध तोडिन सक्दैन। तपाईँ र म जस्तो सुकै हौँ होइन, हामी परमेश्वरबाट तर्केर गए पनि, परमेश्वरमा हामीले इन्कार गरे पनि, हामी जस्तो सुकै भए पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ त्याग्नुहुन्न, किनकि उहाँको हातको सृजना हो, उहाँले हामीलाई उहाँको योजना राखेर बनाउनु भएको मानिसहरू हो। अनि परमेश्वरले चाहिँ हामीलाई कुनै अवस्थामा पनि त्याग्नुहुन्न। हामी जस्तो सुकै अवस्थामा भए पनि परमेश्वरले त्याग्नुहुन्न। होला हामी एउटा हाम्रो परिवारमा होइन, हामी एउटा फाइनेन्सियली राम्रो भयो भने हाम्रो सबै आफन्तहरू सबैजना हुन्छ, सबै कुरा राम्रो छ भने राम्रो हुन्छ। तर जब गरिबीमा, जब अवस्था कमजोर हुन्छ, जब हामी परिस्थिति त्यस्तै हुन्छ, हामीलाई सबैले साथ छोड्न सक्छ। तर परमेश्वर हाम्रो जुनसुकै परिस्थिति भए पनि, संसारले त्यागे पनि, संसारले एक्लो बनाए पनि, तर परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। आमेन। उहाँले चाहिँ हामीलाई सम्हाल्नुहुन्छ भने चाहिँ बुवा आमाले सबैले त्यागे पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई सम्हाल्नुहुन्छ। अनि हे परमप्रभु, तपाईँको मार्ग मलाई सिकाउनुहोस्, मेरा शत्रुहरूको कारण मलाई सोझो मार्गमा डोर्याउनुहोस्। अनि मलाई मार्ग सिकाउनुहोस् होइन, कसरी हिँड्नुपर्ने, कसरी चल्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, यो कुरा चाहिँ मार्ग सिकाउनुहोस्। मेरो शत्रुको कारण चाहिँ सोझो मार्ग चाहिँ डोर्याउनुहोस् भनेको छ। मेरो शत्रुहरूको इच्छामा मलाई